Yes, welcome back to my vlog, Pramod.
Yes, welcome back, welcome back.
Okay, साम्सीमा चाहिँ आज दुईजना थिम्पूबाट डाइरेक्ट साम्सी भेटेको मेचेटारमा।
Samsi केटा मिचेर मतलब साम्सी जोङडक त के छ खानु त
सो खान्डोथाङ गेहोक साम्सी हो, अब चिहोक छिन् खान्डोथाङ।
अब चियो छैन बेला चियो छ होला सायद छ
यहाँ अगाडिपट्टि कारमा जाँदैछ। आज हाम्रो दादालाई आफ्टर कति इयर्स, 7 इयर्स, 7 साल पछाडि रिसिभ गर्नु जाँदैछ दादालाई।
7 वर्ष
सो मेचेटारमा निस्क्यो दाजुभाइहरू, त्यहाँदेखिको अब डाइरेक्टली गएर अब इन्डिया गेटमा भेटिन्छ, भुटान इन्डिया गेटमा। ल
गाडी BT2
यतिको चाहिँ धुलो उठ्छ है, किनकि यहाँ चाहिँ अहिले के अरे रोड एक्सटेन्सनको कामहरू हुँदैछ। सो मेनली साइडको ड्रेन्सहरू पनि बनाइसक्यो, अन्त बेस कोर्स पनि गरिसक्यो। अब I think on this विन्टरमा चाहिँ ब्ल्याक टपिङहरू हुन्छ होला। सो ब्ल्याक टपिङ नगरेसम्म चाहिँ यस्तो धुलो हुन्छ कि प्रमोद बाइकमा हिँड्नु सक्दैन। यहाँ सबसे साह्रो बाइकमा हिँड्नु त्यो बाइक छोडिदिएको मैले।
सक्दैन बाइकमा त
न अन्त I love to ride बाइकमा त गरममा पनि के हो हावाले। सो हामी चाहिँ टेक ओभर गरेर जाँदैछ, ओभरटेक, टेक ओभर होइन overtake. Such a lovely Pramod scenic view of rainbow. Wow, यस्तो नि त
यहाँ फोटो खिचिरहेको छ। There's a bridge.
दामी हो। यो नि त हो, यो नि त हो। यसमा त लागेन कपिराइट यिनीहरूको त। इन्डस्ट्रियल एरिया दामी हो, दामी दामी। आजको रेनबो चाहिँ यस्तो लभली। आजको यो पार्ट भिडियो हुन्छ, दिपदा रिसिभ गरेको सम्म हुन्छ पार्टको क्या, त्यहाँको चाहिँ सेकेन्ड पार्ट अर्कोमा आउँछ। दामी ब्रो, यति राम्रो छ हाम्रो भित्र। यो रोड बन्यो भने चाहिँ यस्तो दामी हुन्छ हाम्रो सामसीमा भित्र। दादा आउँदैछ आफ्टर 7 इयर्स होइन,
त्यसको चाहिँ अब त्यसको छेउमा चाहिँ त्यो खुसीको छेउमा चाहिँ अब यो दुःख के पनि होइन होइन। जति पनि हामी के भन्छ खट्यो आज घामले धुवाले धुलोले
केही पनि होइन यता। अनि दादालाई के के गर्ने प्लान छ आजको दिन?
हजुर
अब फोनमा त खतरा दिएको थियो अब त्यति
दिपदालाई अब रिसिभ गर्नु बित्तिकै पहिला डायना रहेछ जस्तो लाग्दैछ मलाई।
होइन। ओके, साम्सी पुगेँ, साम्सी टाउनमा। अब एकछिन यहाँ साम्सी टाउनमा बसेर चाहिँ के गर्नुपर्ने हो दादाको लागि, एन्ट्रीको लागि होइन, सबै प्रोसेसहरू म देखाउँछु। सो साम्सीको टाउनको चाहिँ यतिको भएछ है छोटेन चाहिँ। So this is Samtse town. दिप्दा आइपुग्यो अरे। लु अहिले चाहिँ हामी कहाँ जाँदैछ?
अब चाहिँ हामी दिपदा पिकअप गर्न गएको
पिकअप गएको होइन। ल यतिको सुन्नुपर्छ नि बिहान बिचरा, बिहान बस्नु अगाडि।
पेडेस्ट्रियनको राइट, पेडेस्ट्रियनको रुल फलो गर्ने हाम्रो सिभिक सेन्स हो। ए कुन चाहिँ ल्याङ्ग्वेज हो ठिकै छ, अलिकति इङ्ग्लिस र नेपाली मिक्स गर्दाखेरि भएन, अर्कै भयो अर्कै हो।
नेपाली त्यही त।
पेडेस्ट्रियन भनेको यस्तो गर्नुपर्छ। टाइम कति भयो?
अब चाहिँ रिफ्रेसको लागि बेकलिस्टमा जाँदैछ नि,
बेग पेलेसमा गएर बेग गर्ने हामी।
दिपदालाई बेक गर्ने।
त्यो तपाईँलाई भाइले
इयर्सै हुँदो रहेछ, 5 इयर्समा हेभी डरलाग्दो चेन्जेस।
5 years, 7 years हो।
5 इयर्स, 7 इयर्स।
7 इयर्स कति भयो ब्राउन भन्दा? 5 years, 7 years,
19देखि यहाँसम्म 5 इयर्स भयो।
18,
19 हो, 19 19
19 होइन, 18 आएको, 19 चाहिँ
18 हो।
6 इयर्स भयो, 6।
19 चाहिँ म पसिनँ नि त त्यति बेला।
ल दा मेन्यु एनिथिङ भेना। ल हामीले चाहिँ खाता लगाएर welcome गर्छ। ल
मेरो भेना, मेरो भाइ, मेरो सबैजनाले
ओके।
फ्यामिली 5 वर्ष बाद, 7 वर्ष बाद भेट्यो, खुसी लागेको छ होइन।
आउँदाखेरि चाहिँ अर्को पालि आउँदा जोडी भएर आउनु।
ल ल हाम्रो सेकेन्डमा हाम्रो यहाँ हाम्रो ब्रदर, welcome welcome हाम्रो brother for first time in Bhutan.
त तैँले मलाई फेरि कम गरिस्।
खुसी लाग्यो
हजुर
उहाँलाई पनि अब त्यही भन्ने, अर्को पालि चाहिँ भेट हुँदा चाहिँ जोडी भएर
हजुर।
सबभन्दा डर चाहिँ पहिला ढाल्ने चाहिँ हो म र अघि अमितालाई चाहिँ पुक्लुक्क यस्तो पारेको।
अनि अब ती 3 महिनाभित्र उहाँ रेडी छ सिट हाल्नु लागि।
छ भनेर नि बुकले बक्जुमा छ होइन।
त्यो भएर त्यही त सिट ढालेको ढालेको छ। सो आफ्टर बेक्लेसियस दादाहरूलाई यहाँ भेनाको दिदीको मैले आउँदै ल्याएको छु। सो यहाँ हल्का रिफ्रेसमेन्ट चियाहरू अघि भन्नुभएको छ भेनाले हो। सो यहाँ दिनुहुन्छ। यस दा घर पुग्नुभयो?
पुग्नु बाँकी छ, सुँगुरको त्यो मासु टोक्नु बाँकी छ।
तपाईँ टोक्दैन बुझ्नु,
To be continue.
To be continue.
तपाईँले खाँदैन।
बहिनीहरूको लिस्ट छैन।
बोल्दैन त तपाईँको?
होइन, यहाँ ठोमबाट ननिक्लिन्जेलसम्म त म बस्नु पऱ्यो। माथि ठोम हो।
दिप्दा यहाँ त दिप्दाको रस खतरा लाग्यो मलाई चाहिँ। हो नि त रास